तर त्यति बेला के थियो भन्दाखेरि पञ्चायत इलेक्सन आउनु आउनु आँट्दाको थियो नि त, होइन? त्यति बेला तपाईँलाई त्यहाँबाट फेरि तपाईँले जस्तो इलेक्सन सक्यो है, तपाईँ बेसी होइन दुई चारवटा भोटले तपाईँको पराजित भयो। तर त्यति बेला एउटा के नेरेटिभ बन्यो भन्दाखेरि सुरज राईले चाहिँ भोटको लागि मात्रै सेवा गरेको थिएछ होइन, ऊ त हरायो, अब गर्दैन होला, धेरैले विश्वास पनि मान्यो है, अब हुँदैन होला होइन, अब नगर्ने रहेछ भन्ने नेरेटिभ पनि बन्यो नि।
उम्,
के के भन्नुहुन्छ त्यसमा फेरि? तर आज फेरि देखियो नि त सुरज राईलाई, आज फेरि के हुँदैछ यो त गलत प्रमाणित भयो नि त।
हजुर
सुरज राईहरू तपाईँबाट भयो, तपाईँलाई फेरि त्यो सुरज राई भन्दा पनि मान्छेले त्यो अम्बानी भन्ने एउटा नाम है, भारतमा एउटा नाम कमाएको हो नि त अम्बानी भनेपछि होइन, मुकेश अम्बानी भनौँ, उसको उयो भनौँ होइन, भनेर पनि मान्छेले तपाईँलाई त्यो नामले प्रख्यात तपाईँलाई चिन्छ है, जसले एउटा अम्बानी नाम चाहिँ एउटा भारतभरिमै एउटा हाम्रो उयो नै हो, गहनै स्वर छ भनौँ न, त्यो नाम विश्वले चिन्छ।
हजुर
तपाईँलाई किन त्यो नामले चिन्छ, सुरज राई भन्दा पनि बेसी किन त्यो नामले चिन्यो?
अब
र नमस्ते, हाम्रो समृक पानी युट्युब च्यानल अनि विलास भारती पेजलाई हजुरहरू जतिजनाले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई म यस भिडियोमा न्यानो स्वागत जनाउन चाहन्छु है। र मसँग आज यहाँनिर फ्रेममा हुनुहुन्छ श्री सुरज राई, समृक पानी निवासी है, मिलु राई अनि सिबी राई है, उहाँहरू आमा बाबा उहाँ दुवैको कोखबाट समृक पानीमा नै जन्म लिएका सुरज राई, जो एक है हाम्रो समृक पानी क्षेत्रको एक समाज सेवक हुनुहुन्छ है। अनि उहाँसँग केही कुराकानी गर्नलाई हामी तपाईँहरू समक्ष यो भिडियो लिएर आएको छौँ र स्वागत छ तपाईँलाई यस च्यानलमा है।
धन्यवाद, हजुर धन्यवाद।
र केही बेसी भूमिका नबानी सोझै भिडियोलाई सुरु गरौँ है। अनि जुन प्रकारले यो दागो पापकालमा समृक पानीको बाटो बनियो होइन, तर वर्तमानसम्म हुन त तपाईँले यस अगाडि पनि धेरै मात्रामा है सिमेन्टहरू होस्, ढुङ्गाहरू होस्, बलुवाहरू होस् है दिएर है सहयोग गर्दै आउनु भएको हो।
उम्,
तर फेरि अहिले आज पनि जुन चाहिँ यो कामहरू हुँदै रहेछ है, मैले यो माथिबाट नै यो भिडियो गर्दै गर्दै आएँ, सोध्दै आएँ है। अनि यसमा चाहिँ सुरज राईको धेरै महत्त्वपूर्ण भूमिका छ होइन, उहाँले नै धेरैवटा मेटेरियल्सहरू भयो, खाजाभुजादेखि लिएर गरेर है उहाँले नै अगाडि आएर गर्नुभएको भन्नुभयो। अनि यसमा के छ, तपाईँले मात्रै गर्नुभयो कि अरू कसैबाट पनि सहयोग पाउनुभयो, कसरी भन्नुहुन्छ यसलाई?
होइन होइन होइन, अहिले चाहिँ हामी गाउँको तिन चारजना ठुलो दाजुहरूसँगै नै म मिलेर होइन, हामी धेरै प्रब्लमहरू जुन जुन जग्गामा चाहिँ ज्यादै प्रब्लम थियो त्यो जग्गा चाहिँ अलिकति क्लियर गरिदियौँ हामी, किनभने अरूलाई बिमारी लानुभयो, गाडीहरूको लागि सबैको लागि नै प्रब्लम देखेर चाहिँ हाम्रो अस्तिदेखिको सल्लाह गरेर दुई तिनजनाको सहायता लिएर चाहिँ आज चाहिँ हामीले सानो दुई तिन जग्गाकोमा चाहिँ अलिअलि रिपेयर चाहिँ गरेको।
हजुर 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 रिपेयर चाहिँ गर्नुहुन्छ है।
हजुर
अनि सुन्नुहोस् न, तपाईँको जुन चाहिँ एउटा कार्यक्षेत्र थियो है, तपाईँ त एउटा बिजनेसमा पनि सक्सेसफुल मान्छे हो भन्दा अत्युक्ति नहोला, किनभने केरला भन्छ नि होइन, केरला अर्को के भन्छ, त्रिवेन्द्रम के के भन्छ, त्रिवेन्द्रम जस्तो जग्गामा है आफ्नै पार्लरहरू त्यहाँ सेटअप गरेर होइन बस्नु एउटा बिजनेस क्षेत्रमा पनि हाम्रो नेपाली गोर्खा जाति धेरै कम्ती मात्रामा त्यसरी सक्सेस हुने गर्दछ र तपाईँ एउटा बिजनेस क्षेत्रमा पनि सक्सेसफुल हो।
हजुर हजुर त्रिवेन्द्रपुरम।
तर तपाईँले जुन चाहिँ केरलामा धेरै वर्षसम्म गएर त्यहाँनिर त्यहाँबाट पछाडिबाट आजभन्दा केही महिना अगाडि त्यहाँको तपाईँको स्टाफ्सहरू, म्यानेजर या कसैलाई त्यो कामको एउटा जिम्मेवारी दिएर तपाईँ यहाँ आएर धमाधम सोसियल वर्कहरू धेरै मात्रामा गर्नुभयो। समृक पानीको क्षेत्रको जुन चाहिँ त्यो उनीहरू फाडेर बाटो क्लियर गर्ने कामहरू भयो होइन, यसरी नै बाटोहरू बनाउने अनि समृक फाटाको त्यो फेन्सिङहरू त्यो हामीले देखिरहेको थियौँ है। तर त्यति बेला के थियो भन्दाखेरि पञ्चायत इलेक्सन आउनु आउनु आँट्दाको थियो नि त होइन, त्यति बेला तपाईँलाई त्यहाँबाट फेरि तपाईँले जस्तो इलेक्सन सक्यो है, तपाईँ बेसी होइन दुई चारवटा भोटले तपाईँको पराजित भयो। तर त्यति बेला एउटा के नेरेटिभ बन्यो भन्दाखेरि सुरज राईले चाहिँ भोटको लागि मात्रै सेवा गरेको थिएछ होइन, ऊ त हरायो, अब गर्दैन होला, धेरैले विश्वास पनि मान्यो है, अब हुँदैन होला होइन, अब नगर्ने रहेछ भन्ने नेरेटिभ पनि बन्यो नि।
उम्,
के के भन्नुहुन्छ त्यसमा फेरि? तर आज फेरि देखियो नि त सुरज राईलाई, आज फेरि के हुँदैछ यो त गलत प्रमाणित भयो नि त।
हजुर
सुरज राई चाहिँ भोटको लागि मात्रै थिएन रहेछ, आज फेरि आयो नि त। तर त्यति बेला चाहिँ एउटा त्यस्तो नेरेटिभ बनिएको थियो, अब सुरज राईले सेवा नगर्ने रहेछ, भोटको लागि गरेको थिएछ, खर्च गरेको थिएछ, सेवा गरेको थिएछ भन्ने, त्यसमा तपाईँले किन केही महिना किन हराउनु भयो तपाईँ?
उम्, होइन होइन, त्यो चाहिँ अब त्यो हजुर होइन होइन, त्यो के भयो भन्दा चाहिँ त्यति बेला जुन मैले काम गरेको टाइममा मलाई त्यो राजनीति भन्ने यो भोटमा उठ्ने त्यो मेरो केही उयो पनि थिएन, मलाई इन्ट्रेस्ट पनि थिएन, मलाई त्यो कुरोमा ध्यान पनि दिएको थिइनँ।
हजुर। हजुर।
मैले जे जे मैले अब सम्रिकको होइन जति पनि मैले देखेँ, पोख्रेबुङको जुन चाहिँ बजारकोहरूले जति मैला फ्याँकेको देखेँ, त्यो फेन्सिङहरू भयो, तर आउने जानेहरूलाई त्यो जङ्गलहरू देखेर जुन चाहिँ मैले काम गरेँ त्यो मैले भोटको लोभले होइन, त्यो चाहिँ मैले आफ्नै व्यक्तिगत मैले जे जेलाई मलाई आफूलाई मनले लाग्यो कि यो गर्दा अलिक राम्रो होला, यो गर्दा राम्रो होला भन्ने जुन चाहिँ थियो त्यो अनुसारले मैले गरेँ।
हजुर, अवश्य। हजुर हजुर।
गरेर जुन चाहिँ अब राजनीतिमा मलाई पछाडि अब धेरैले यस्तोबाट गर उसो गर झन् राम्रो हुन्छ, इभन पार्टीको जो मान्छेहरू आएर यो पार्टीमा आएर झन् गऱ्यो भने झन् बेसी सोसल गर्नु सकिन्छ भन्ने जुन चाहिँ आश्वासनहरू दियो, त्यही लोभले मैले पनि सोचेँ ठिकै छ नि त, झन् राम्रो पार्टीबाट झन् हुन्छ भन्ने एउटा आशा लाएर झन् राम्रो हुन्छ भन्ने सोचले म उनीहरूसँग म उयो गरेर मैले काम पनि गरेँ।
हजुर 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 हजुर। अझै गोजीको पनि लाएर सरकारी पनि लाउँदा अझै राम्रो हुन्छ भन्ने नि है। हजुर।
तर गरेर बादमा म अब धेरै समस्याहरू त मैले समाधान गरिसकेको थिएँ, त्यो भएर म त्यहाँदेखि उता गरिनँ। तर अहिले फेरि मैले देख्दैछु फेरि धेरै जग्गामा यस्तो प्रब्लमहरू आउँदैछ।
आउनु थाल्यो।
अब भनौँ भने मैले गरेको फेन्सिङहरू पनि धेरै ढलेर पनि गइसक्यो होइन, त्यो पनि हाम्रो सोचाइ छ, त्यसलाई फेरि गर्ने, फेरि खडा गरेर हुन्छ के गरेर हुन्छ, त्यो सबै सोचाइहरू थियो।
हजुर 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 हजुर। धेरै ढलेर गएको छ। हजुर हजुर हजुर।
त्यो मैले भोटको लोभ, मलाई आज भोलि पनि मलाई भोट दिन्छ भन्ने आशाले मैले अहिले पनि काम गरेको छुइनँ होइन।
हजुर।
मलाई जति मनले लाग्छ त्यति नै म आफू काम गर्छु।
अवश्य। हजुर। सुन्नुहोस् न, जुन प्रकारले तपाईँले उयो गरेर है सोसियल एकदम उयो गर्नुभयो, समृद्ध फाटकमा त्यो फेन्सिङ सरकारले आँट नगरेको कुराहरू गर्नुभयो नि त है, सरकारले आँट नगरेको कुराहरू तपाईँबाट भयो। तपाईँलाई फेरि त्यो सुरज राई भन्दा पनि मान्छेले त्यो अम्बानी भन्ने एउटा नाम है, भारतमा एउटा नाम कमाएको हो नि त अम्बानी भनेपछि होइन, मुकेश अम्बानी भनौँ, उसको उयो भनौँ होइन, भनेर पनि मान्छेले तपाईँलाई त्यो नामले प्रख्यात तपाईँलाई चिन्छ है, जसले एउटा अम्बानी नाम चाहिँ एउटा भारतभरिमै एउटा हाम्रो उयो नै हो, गहनै स्वर छ भनौँ न, त्यो नाम विश्वले चिन्छ। तपाईँलाई किन त्यो नामले चिन्छ, सुरज राई भन्दा पनि बेसी किन त्यो नामले चिन्यो, के लाग्छ तपाईँलाई?
अब त्यो मलाई थाहा भएन, किनभने त्यति बेला अब म आफू परदेशबाट भर्खर भर्खर गाउँ आएको थिएँ होइन। अब धेरैजनालाई मैले धेरै सहायता पैसा रुपियाँमा पनि मैले सहायता गरेकै हो, दुख बिमारीहरूदेखिको लिएर होइन, फाल्टो बुढाबुढीहरूदेखिको धेरैलाई सहायता गर्दाखेरि चाहिँ हजुर अब मेरोमा हजुर कतिजनालाई गरेकोले गर्दाखेरि चाहिँ उनीहरूले अब त्यति बेला मैले पैसा रुपियाँ बाँडेर होला होइन, त्यो भएर भनेको होला।
हजुर। दुख बिमारीहरूलाई है, त्यो सुनेको हामीले। हजुर हजुर हजुर, सुनेको, जसको ओल्ड एज पेन्सनहरू पसेको छैन अहिलेसम्म, उहाँहरूलाई पनि गरेको बुझेको हामीले।
तर मैले हजुर चाहिँदो हजुर मैले गरेको कति काम गरेकै हजुर हजुर
किनभने जतासुकै नबाँडेर एउटा चाहिँदो होइन, बुढापाका जसको ओल्ड एज पेन्सन, बिमारीहरू डक्टर देखाउनु जानु नसकेको, त्यसले गर्दा पनि हुनसक्छ है।
हजुर त्यही होला
अनि तपाईँ समाज सेवामा त हुनुहुन्छ नै होइन, धेरै लामो समयदेखि, केही महिना स्थगित भएर फेरि अहिले पुनः लाग्नुभयो। मान्छेको त नेरेटिभ अहिले फेरि गलत उयो भयो होइन, उसले होइन रहेछ, उसले पक्का समाज सेवकै रहेछ, फेरि आउनुभयो नि त तपाईँ है।
हजुर।
यो गाडी कुद्नु त कि घोडा कुद्नु पनि साह्रो परिरहेको बाटोमा फेरि अब तपाईँले यो सास भोट दिने है, जुन लोवर उसलाई है, सबैलाई समृद्ध क्षेत्रलाई भयो। अनि कता कता तपाईँ समाज सेवामा त हुनुहुन्छ नै है, विगतमा तपाईँ इलेक्सनमा पनि खडा हुनुभयो, अनि कता कता छाडाक छिडिक देख्दा तपाईँ अलिकति राजनीतिमा पनि अलिकति छाडाक छिडिक भएको जस्तो देख्छु नि त हामी होइन। र राजनीति र समाजसेवा दुईटामा एउटा छान्नु पर्दाखेरि तपाईँले के छान्नुहुन्छ?
अब राम्रो त समाजसेवै हो, तर अब हाम्रोमा जति पनि राजनीतिमा अगाडि आउनुभएको ठुला दाजुहरू होइन जति पनि हुनुहुन्छ, उहाँहरूले यो सानोतिनो कामहरू धरी पनि नगर्दा चाहिँ आफूलाई पनि लाग्छ नि त, कुनै दिन हामी पनि त्यो जग्गामा पुग्यौँ भनेर गर्नु सक्यौँ भने हामीले समाजसेवै त हो मलाई चाहिएको त, त्यो कताबाट हुन्छ, राजनीतिकबाट हुन्छ भने आफूले मात्रै त अब जिन्दगीभर गर्नु सक्दिनँ, किन मेरो पनि आफ्नो फ्यामिली छ, मेरो पनि दुईवटा छोरा छ, उनीहरूलाई पढाउनु पऱ्यो, आमा बाउ छ, वाइफ छ होइन, सबैको लागि हेर्नु पऱ्यो।
हजुर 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 हजुर
त्यो सँगसँगै अब कति सक्छु त्यति त आफूले समाजसेवा गर्दै पनि गइरहेको पनि छु र गर्ने पनि छु।
हजुर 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 हजुर
तर राजनीतिमा आउनै पर्ने रहेछ भन्ने चाहिँ किन लाग्छ भन्दा चाहिँ हाम्रो गाउँको अवस्था देखेर अरू जग्गा हेरेर बहुत पिछडिएको जग्गा लाग्छ।
हजुर हजुर हजुर
सबैभन्दा मान्छेलाई चाहिने नै बाटो हो, कहीँ जानु पऱ्यो बाटो, कहीँ जानु पऱ्यो बाटो, बिमारी लानु पऱ्यो बाटो, हो कि होइन?
हजुर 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 हजुर
अब यहाँनिर गाउँमा गाडीहरू धेरै छ, तर सबैले आँटै गर्दै गर्दैन नि त, गाडी मात्रै कुदाउँछ, गाडी यो बिग्रियो, गाडी त्यो बिग्रियो भनेको सुन्छौँ हामी, हामीलाई विश्वास लाग्छ।
हजुर हजुर
अब आधी बाटोसम्म गाडीमा कुदेर आधी बाटोसम्म गाडीमा चढेर जान्छ, आधी बाटोदेखि गाडीबाट झर्छ, फेरि माथि जान्छ, फेरि माथिबाट चढ्छ, झर्दै चढ्दै अब अरू बेला त नर्मल डेमा ठिकै छ, चढ्दै झर्दै आधी बाटो हिँड्दा पनि प्रब्लम छैन, तर पानी झरीमा यो कुरोहरू देख्दा चाहिँ अलिकति विश्वासको कुरा हो नि त।
हजुर हजुर 21औँ शताब्दीमा होइन। हजुर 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 हजुर
त्यही भएर चाहिँ समाजसेवामा चाहिँ अलिकति राजनीतिकले राम्रो गरिदियो भने त हामीलाई अगाडि बढ्ने केही जरुरतै छैन।
हजुर हजुर
जो सत्ताधारीमा छ उहाँहरूले पनि राम्रोसँगले यो जग्गामा धेरै नै समस्या छ भनेर गरिदियो भने त हामी अगाडि आउने कामै छैन।
हजुर हजुर
हामी त साधारण मान्छे हो, हामी साधारण प्रकारले नै जिउनु सक्छौँ।
हजुर
होइन। तर कोही अगाडि नै नआउँदा चाहिँ आफूलाई पनि लाग्छ कि राजनीति पनि एउटा इम्पोर्टेन्ट नै रहेछ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। त्यो भनेपछि तपाईँको विचारमा राजनीति र समाजसेवा कता न कता कनेक्टेड छ है, कनेक्टेड हुनैपर्छ।
कनेक्टेड हुनैपर्छ हजुर। हजुर, झन् राम्रो, झन् डेभलपमेन्ट ज्यादा आउँछ भन्ने चाहिँ आशा।
अनि त्यो भयो भने चाहिँ अझै राम्रो प्रकारले है गर्नु सकिन्छ भन्ने है। अनि अब अहिले 21औँ शताब्दीमा होइन पैसा कमाउनु त धेरै साह्रो छ नि त।
साह्रो छ,
तपाईँ पनि परदेशमा गएर त्यसै त हुरुरु आएको त होइन नि त, तर पनि आफ्नो गाउँ आफ्नो जन्मथलो है, तपाईँलाई समृद्ध फाटक मैला हुँदा पनि मन दुख्छ, बाटो बिग्रेको देख्दा मन दुख्छ।
आउँदैन। हजुर
अनि तपाईँ आफै यति सिमेन्ट गर्छु, यति म गर्छु, यसरी म गर्छु भनेर आफै अगाडि आएर सहयोग पुऱ्याएर बटुलेर होइन, मान्छे बटुलेर श्रम गर्नेको पनि धेरै उयो हुन्छ।
हजुर हो,
अब यहाँ सिमेन्ट दिने उयो मात्रै नभनौँ, श्रम गर्नेहरूले पनि गरेकै हो होइन, अनि उहाँहरूले पनि गर्नुहुन्छ।
गरेकै हुन्छ।
तर त्यो सँगसँगै तपाईँको नि कतिवटा ठुलो भूमिका हुन्छ नि त। जबसम्म एउटा अगुवा भएर आउँदैन नि त, म यस्तो गरिदिन्छु, यस्तो दिन्छु, यो ढुङ्गा दिन्छु, मेरो यति दिन्छु होइन भन्ने। अब अहिले ढुङ्गा त सुन्छ र छ नि त होइन, हुन्छ।
हजुर,
तर तपाईँले पनि अब त्यस्तो उयो गरेर है एउटा स्ट्रगल गरेर कमाएको होइन, लोभ लाग्दैन तपाईँलाई त्यसरी समाजसेवामा आफ्नो गाउँको लागि खर्च गर्नु, कस्तो लाग्छ?
अब लोभ भन्ने कुरो के हुन्छ, पैसा जति नै लोभ गरे पनि मान्छेलाई पैसाले कहिले पनि पुग्दै पुग्दैन, हो कि होइन?
हजुर
र आफूले सोच्यो भने पैसा फेरि जताबाट पनि हुन्छ, गर्छु भनेर आफूले ठानेपछि काहीँ न काहीँबाट जुट्छै जुट्छ, हो कि होइन?
हजुर हजुर, जुट्छ जुट्छ, हजुर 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 हजुर
तर ठान्नु पनि पऱ्यो। पैसा अहिले किन छैन? अहिले कसैलाई पनि भन्यो भने अहिले मान्छेकोमा सबैकोमा पैसा छ, तर अहिले फाल्टो यो सोसियलतिर पैसा 500-500 उठाउँ, 1000 उठाउँ भन्यो भने धेरैजना पछाडि हट्छ, हट्छ गर्दैन।
हजुर हजुर हजुर,
अहिले बियर खानु जाउँ भन्यो भने एकजनाले दुईवटा तिनवटा बियर पनि खान्छ नि त फेरि, हो कि होइन?
खान्छ, हजुर, निकालेकै हुन्छ,
पैसा त निकालेकै हुन्छ नि त, तर कुन जग्गामा हाल्नुपर्ने त्यो चाहिँ उनीहरूलाई नलेज छैन भनौँ न।
नलेज चाहिँ नभएको है। अनि एउटा तपाईँको के भन्दाखेरि नि, तपाईँले अब तपाईँको एउटा त्यो ब्याकग्राउन्डको हामीले अलिकति अब याद गर्दाखेरि तपाईँले पनि भन्नु गर्थ्यो हुन्थ्यो नि त हामीलाई, तपाईँ चाहिँ अब स्कुल पढ्दाखेरि घरमा घाँस काटेर सकेर दुधहरू पुऱ्याइसकेर होइन, अनि त्यहाँबाट स्कुल जानु पर्थ्यो, त्यसरी पढ्नु पर्थ्यो है, घरमा घाँस काटेर है। अनि अहिले तपाईँ फेरि आफ्नै एउटा प्रसिद्ध एउटा थार गाडी, बुलेरो गाडीमा आफै आफ्नै गाडीमा हिँडिरहेको देख्यौँ होइन। अनि फेरि अर्को अघि नै मैले भने परदेश जस्तो जग्गामा गएर आफ्नो बिजनेस होइन आफै अनर भएर सेटअप गर्नुभयो। त्यो जग्गादेखि नि अब धेरैजनाको सोच हुन्छ नि त, अब अहिलेको जुन भाइ बहिनीहरूको सोच हुन्छ नि त होइन, त्यहाँ पुग्छु भन्ने। तर तपाईँ त्यस्तो स्ट्रगल गरेर पढ्नुभयो होइन, आफ्नो बाउआमालाई उयो गरेर एउटा कोअपरेट गरेर पढ्नुभयो होइन, त्यो जग्गामा पुग्नुको लागि चाहिँ कस्तो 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 प्रकारको तपाईँले उयो अनुभव छ होइन? अब आउँदो भाइ बहिनीहरूले चाहिँ त्यसरी परदेशमा गएर सेटअप गर्नु के के चाहिन्छ त्यसको लागि चाहिँ? पढेर मात्रै त हुँदैन होला सायद, पैसा मात्रै भएर पनि हुँदैन, अझै के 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 को उयो पर्छ, कसरी पुग्नुभयो त्यहाँसम्म?
सबैभन्दा ठुलो चाहिँ अब कुनै पनि जग्गामा घरदेखि घर छोड घरको भात खाएको जस्तै हुँदैन परदेशमा होइन। घर छोडेर एकपल्ट निक्लेपछि सङ्घर्ष धेरै नै छ होइन।
हजुर हजुर हजुर
यो होइन कि जानुसाथ आज नै गएर 15-20 हजार 30 हजार सेलेरी पाउँछ भन्ने एउटा आशा कसैले पनि नगर्दा हुन्छ होइन।
हजुर
हामीले पनि 800 रुपियाँदेखिकै नै काम गरेरै हिँडेको, परदेशमा भाँडासाँडा धोएरै हिँडेको। त्यही भएर हाम्रो मेन हाम्रो जुन चाहिँ न्यू जेनेरेसनको जति पनि छ, जो चाहिँ एकदम सक्सेस हुनु चाहनुहुन्छ भने गाउँघर छोडेर निक्लेपछि तपाईँले जुन चाहिँ दुःख होस् कष्ट होस् त्यो सहनु सक्नुपर्छ होइन।
हजुर हजुर हजुर
अरू जातहरूसँग मिल्नु सक्नुपर्छ।
हजुर
जुन जग्गामा आज गएर भोलि नै काम सिक्ने कुरो होइन, टाइम लाग्छ, वेट गर्नु पर्यो।
हजुर हजुर
जब आफूले काम सिकेपछि तपाईँको सेलेरीहरू जे पनि हुन्छ आफै बिस्तारै बढ्दै जान्छ। र जुन चाहिँ तपाईँले एउटा सोचेको अनुसारले सेभिङ पनि इम्पोर्टेन्ट हो।
हजुर
फेरि जब सेभिङ गर्नुहुन्छ भोलिको दिनमा तपाईँ बिजनेस खोल्नुहोस् या आफ्नो गाउँठाउँमा आएर सानोतिनो केही गर्छु भन्दा पनि त्यो सक्ने कुरो हो।
हजुर हजुर
तर सबभन्दा पहिला चाहिँ परदेशमा गएर चाहिँ फुलमास चाहिँ एकदमै कम्ती गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, जाँड रक्सी सिगरेट बिडीदेखिको लिएर नै।
हजुर हजुर हजुर
त्यही भएर मात्र पैसा कन्ट्रोलमा आउँछ।
हजुर
त्यही पैसाले भोलिको दिनमा तपाईँ आफूले जे गर्छु भन्दा पनि सक्छ।
हजुर
तर सबभन्दा पहिला सेभिङ पनि इम्पोर्टेन्ट हो।
हजुर। जुन चाहिँ त्यो समृद्ध फाटक छ होइन, त्यहाँनिर त अब धेरै लामो समयदेखि एकदमै मैला कुचेला हुने नि त, त्यहाँ एउटा नाग मन्दिर पनि छ, त्यहाँ हुँदा हुँदा पनि उयो भयो है। तर तपाईँले आफ्नो उयसमा है श्रम गर्नेहरूले पनि सघाए, उनीहरूले पनि सघाएको भनौँ होइन, जति पनि युवा शक्तिका थियो कतिजनाले अब त्यहाँनिर खाजाहरूको गरेर है, कतिजनाले तपाईँलाई एग्रोनेटहरू उयो गरेर है, दिपेन काकाहरूले सायद एग्रोनेटहरूको उयो गर्नुभयो, तर मुख्य रूपमा तपाईँले नै त्यहाँ फेन्सिङहरूको व्यवस्था गरेर होइन, पछाडिबाट त्यहाँ बोर्डहरू पनि लगाउनु भयो, अनि त्यहाँ लामाहरूलाई बोलाएर लुङदौरहरू लगाएर त्यहाँ नाग मन्दिर भएको हैसियतले।
हजुर, गरेँ। हजुर,
तर फेरि अहिले त्यो अब त्यो फेन्सिङहरू लडेर लचप्रै छ होइन। फेरि तपाईँको त्यो के अरे मैलाहरू फ्याँक्ने पनि त्यतिकै छ, त्यसको त्यो भिडियो पनि मैले हालेको थिएँ। यसरी यो सुरज राईको मात्रै दायित्व बन्दैन, गाउँको मान्छेको पनि दायित्व बन्छ, के गर्नुपर्ने कसरी गर्नुपर्ने। अहिले फेरि त्यस्तै त्यस्तै हुन थालेको छ नि त।
हजुर।
तपाईँले यसमा के सोच्नु भएको छ र गाउँको मान्छेले तपाईँलाई अब कसरी कोअपरेट गर्नुपर्छ, गाउँको मान्छे सबै यस विषयमा अगाडि आउनुपर्छ, हाम्रो शिरलाई सफा राख्नुपर्छ भनेर भन्दा कसरी भन्न चाहनुहुन्छ फेरि त्यो जग्गालाई?
अब मेरो त त्यही हो सोचाइ होइन, एउटा सबै गाउँ समाज मिलेर एउटा राम्रो मिटिङ राखौँ। र अहिले फेरि हामीले पहिलाको जस्तै नै हुँदैछ, मैले पनि देखिसकेको छु।
हजुर हजुर
अब म एक्लैले रोकेर रोक्नु सक्दिनँ।
हजुर हजुर हजुर
हजुर, त्यो जुन चाहिँ ढलेको फेन्सिङहरूलाई फेरि अब फलाम लाएर हुन्छ, के गरेर हुन्छ होइन, सिमेन्टहरू लाएर एकदम पक्का बनाउने चाहिँ एउटा मेरो अझै एउटा सपना छ।
हजुर हजुर
त्यसलाई अझै बलियो बनाऊँ र एकदम साफ सुग्घर गर्ने चाहिँ हाम्रो सबै गाउँ तल हाम्रो जति पनि समृद्ध भेग पर्छ होइन।
हजुर हजुर
इभन मैले मेरो चाहना त अझै पोख्रेबुङबाट पनि सहायता माग्नेमा छु, किनभने अस्ति पोख्रेबुङकोसँग दुई तिनजनासँग बात भयो मेरो, उनीहरूले पनि हेल्प गर्छु भन्नेमा छ।
हजुर
र यसलाई फेरि हामीले मतलब अब भएकै कुरालाई अझै रिकन्स्ट्रक्ट गर्नु सक्छौँ, हामीले अझै साफ सुग्घर राख्नु सक्छौँ।
हजुर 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 हजुर
र त्यहाँ धेरै मैलाहरू फ्याँक्नेदेखिको लिएर त्यो त बन्द प्रायः भएको छ, अझै पनि 30-40% गरिरहेको छ, तर हाम्रो देखा डाइरेक्टली गरेको छैन, इन्डाइरेक्टली हुँदैछ त्यो कामहरू।
हजुर हजुर हजुर
त्यो सबै रोक्ने चाहिँ म एक्लैले चाहिँ सक्दिनँ र सबै समृद्धवासीलाई नै मेरो बिन्ती कि जसले देखे या उयो गरेर सबलाई रोक्ने काम चाहिँ गरौँ।
हजुर हजुर अवश्य रोक्ने काम चाहिँ गर्नुपर्छ है। अनि जुन तपाईँले आफ्नो निजी खर्च लगाएर होइन धेरै लामो समयदेखि सोसल वर्क गर्दै आउनु भएको छ, भर्खरै अहिले पनि आजको दिनमा पनि तपाईँले है यो जुन बाटोको काम भइरहेको छ त्यहाँ पनि तपाईँको धेरै उयो छ, योगदान रहेको छ। त्यो तपाईँबाट सुनेको होइन मैले, जति पनि काम गर्दै गर्नुभएकोहरू थियो उहाँहरूले भन्नुभएको, तपाईँले भनेकोले होइन त्यो है, उहाँहरूले जुन भन्नुभयो त्यही अनुसार म बोलिरहेको छु भयो। तपाईँले जुन आफ्नो निजी खर्च लगाएर सोसल वर्कहरू गर्नुहुन्छ है, अनि तपाईँलाई तपाईँको त आमा हुनुहुन्छ मिलु राई बडी, बाबा हुनुहुन्छ होइन, शिव राई बाजे हुनुहुन्छ है त्योबाट, अनि भाउजू हुनुहुन्छ है, तपाईँको नानीहरू छ, हाम्रो सबिन राई दाजुहरू भयो, भाउजूहरू होइन, उहाँहरू फ्यामिलीबाट यसरी आफ्नो निजी खर्च नगर, तेरो दायित्व होइन, यो त सरकारको जिम्मेवारी हो, डिपार्टमेन्टको जिम्मेवारी हो, त्यसले किन आफूले यसरी गर्छस् भनेर तपाईँलाई त्यो प्रेसर हुँदैन नगर भन्ने खालको?
हजुर, मलाई त्यस्तो प्रेसर चाहिँ गर्दैन।
कस्तो हुन्छ, कस्तो खालको सपोर्ट पाउनुहुन्छ उहाँहरू, के भन्नुहुन्छ?
होइन, उनीहरूले त्यस्तो केही नराम्रो त्यस्तो अहिलेसम्म भन्नु हुँदैन, नगर भनेर चाहिँ होइन होइन भन्नु हुँदैन।
हजुर, मान्छेको छेउमा त भन्नु हुँदैन, बेलुका बेलुका तपाईँ आएर यसो भन्नुहुन्छ होला, त्यो नडाँटी भन्नुभएको होइन है, यो चाहिँ हुँदैन है।
यो वर्ड्स कहिले पनि भन्दैन, यो वर्ड्स युजै हुँदैन। अनि नढाँटी भनेको मलाई यो वर्ड्स युज हुँदैन, किनभने उनीहरूले पनि देखेन म, किनभने म चाहिँ कस्तो खालके छु भने चाहिँ मलाई अर्काको दुःखहरूमा यो देख्नु सक्दिनँ, कहाँ के प्रब्लम हुँदैछ म अगाडि बढिहाल्छु।
हजुर हजुर
मलाई पहिलादेखिको मैले जे गर्छु मेरो मनले गर्छु, त्यो भएर मैले नराम्रो काममा यो गरेको होइन।
हजुर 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 अवश्य हजुर हजुर सम्पूर्ण गाउँले प्रशंसा गर्दैछ नि।
सबलाई थाहै छ, आमा बाबालाई पनि थाहै छ, वाइफलाई पनि थाहै भएको कुरो हो। नराम्रो सबैले होइन गरोस् नगरोस्, मैले अरूले मेरो आफ्नो नाम बढाउनुको लागि भन्ने कुरो पनि होइन, होइन म अगाडि उयो हुनुको लागि, म राजनीतिमा आउँछु भन्नुको लागि पनि होइन।
हजुर हजुर
मलाई जे जे मनले लाग्छ म आफ्नो मनले जे गर्छु, मलाई घरबाट केही कुरोमा पनि रोकटोक छैन।
हजुर हजुर
कति काम म आफै पनि गरिरहन्छु होइन, मलाई रोकटोक छैन।
हजुर
मेरो इच्छाले जे जे गर्छु, अब पहिलादेखिकै, आजभन्दा पहिला सानोदेखिकै, किन मलाई मेरो कर्तव्य मलाई थाहा छ।
हजुर
मलाई यो काम गर त्यो काम गर भन्नु पर्थेन पहिला सानोमा पनि। म आफ्नो काम मलाई थाहा छ, यो काम गऱ्यो भने आमा बाउ खुसी हुन्छ होइन, यो काम गऱ्यो भने गाउँ खुसी हुन्छ भन्ने मलाई थाहा छ।
हजुर हजुर हजुर
तर मैले धेरै जग्गामा आफूले पनि अब सिमेन्टै नहालेको जग्गाहरूमा पनि हेर्नुहोस्, तलतिर पनि मैले राम्रो माटै हालेर ढुङ्गै हालेर पनि म काम गरिबस्छु।
हजुर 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 देखिरहेको छु। हजुर
किन मलाई चाहिँ कस्तो लाग्छ, गाडी हिँड्दाखेरि नपल्टियोस् होइन, केही भयो भने मलाई प्रब्लम लाग्छ नि त।
हजुर हजुर
मेरो मनले के सोच्छ, किन अब मैले आफ्नै अगाडि पनि मैले धेरै सुविधा गरिदिएको छु होइन, तर मलाई चाहिँ मनबाटै नै लाग्छ कि म यो काम गरिदिएँ भने गाउँलाई राम्रो होस्।
हजुर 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 हजुर
मेरो सोचाइ नै खालि गाउँ सोच्छु। मैले पहिला चाहेको भए म सिलगढीतिर अरू जग्गा घर बनाएर पनि बस्नु सक्ने हो, तर मलाई गाउँै प्यारो लाग्छ, मेरो लागि गाउँै राम्रो।
हजुर
म गाउँले मलाई मन पराओस् नमन पराओस् त्यो सोचाइ आफ्नो आफ्नो हो होइन, हेराइ आफ्नो आफ्नो हो।
हजुर हजुर
म जति गर्छु मेरो मनले मलाई लागेको अनुसारले चाहिँ मलाई घरबाट अब कुनै रोकटोक चाहिँ हुँदैन।
हजुर। अनि सुन्नुहोस् न, जुन चाहिँ एउटा 1986 सालमा गोर्खाल्यान्ड आन्दोलन भयो, तपाईँ त एउटा जति बेला हाम्रो समृद्धपानी क्षेत्रबाट शहीद हुन पुगे है जाति र माटोको लागि, त्यो शहीद परिवारको तपाईँ परिवारको एउटा सदस्य पनि हुनुहुन्छ है, शहीद राजेश गिरीको भानिज। त्यसै पनि तपाईँको मामाले पनि हाम्रो जातिको लागि बलिदान दिएर हाम्रो समृद्धपानीको इतिहासलाई त्यसै पनि उज्जवल बनाउनु भएको छ है। आज राजेश गिरीले गर्दा पनि हाम्रो समृद्ध गर्व गर्छ है, एउटा जातिको लागि समृद्धपानीले पनि के दियो त्यति बेला भन्ने होइन। अनि तपाईँले पनि त्यसरी नै एउटा भानिज है, त्यो शहीद परिवारबाट एउटा भानिजले पनि तपाईँले गरिरहनु भएको छ है। अनि अब तपाईँको अब यो समाजसेवा हो, निजी कोषले गरिन्छ है, तर अब सधैँभरि सधैँभरि ठुल्ठुलो गरिरहनु पनि सकिँदैन, सधैँभरि पनि हुन सक्दैन होइन। कुनै बेला तपाईँ पनि थाक्छ या के हुन्छ होइन। फेरि एउटा जेनेरेसन अनुसार भोलिको दिनमा फेरि त्यस्तै मान्छे सुरज राई जस्तो जन्मेको जन्मेको हुन्छ होइन। त्यसरी आफ्नो निजी फन्ड निस्वार्थ भावले खर्च गर्ने मान्छेहरू जन्मिरहन्छ भन्ने पनि छैन नि त। यसमा केही न केही पर्मानेन्ट सल्युसन त हुनु पऱ्यो होइन। के लाग्छ तपाईँले अब सरकारले कसरी हाम्रो गाउँलाई उयो हेर्नुपर्छ, उयो गर्नुपर्छ होइन, र भावी दिनमा तपाईँले अझै समृद्ध पानीलाई कसरी अगाडि लान्छु भन्ने सोचहरू के छ? तपाईँले गर्नु सक्यो भने तपाईँको खास विचार के छ, तपाईँले कसरी लाने?
त्यस्तो सोचाइहरू त मैले राखेको त छुइनँ, र पनि अब जसले पनि होस् बाटो, मतलब अब सरकारले नै होस् या पार्टीले नै होस्, हाम्रोमा जुन चाहिँ पानी, बाटो, बत्ती यही त चाहिन्छ मान्छेलाई लाइफमा।
हजुर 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 हजुर
त्यो चाहिँ जसले पनि गरे पनि उसलाई हामी राम्रो नै समर्थन दिएर नै गर्ने होइन।
हजुर
कसैले पनि गरोस्, पार्टीले गऱ्यो भने हामी उसँग पनि ठिकै छौँ।
हजुर
अब जति पनि बाटो बनिसकेर मात्रै कुरा होइन, एकपल्ट बाटो बनिन्छ त्यहाँदेखिको एकपल्ट बनाइसकेको बादमा त उनीहरूले केयर त गर्दैन, तर बादमा हामीले हेर्नुपर्ने, त्यसलाई रिपेयरिङ गर्नु सक्छौँ या त्यसको ड्रेनेजहरू हेर्न सक्छौँ, त्यो कामहरू हामी गर्नु सक्छौँ त, गाउँ समाजै मिलेर पनि गर्नु सक्छौँ त, मै मात्र गर्नुपर्छ भन्ने छैन नि त।
गर्दैन। हजुर ड्रेनेज सिस्टमहरू गर्नु सकिन्छ। हजुर हजुर
तर हामी त्यो कामहरू पनि पछि फ्युचरमा गर्नु सक्छौँ। बाटो एकपल्ट बनेर पर्मानेन्ट लाइफ टाइम त बनिँदैन होइन, रिपेयर आउला त्यो 10 साल 5 सालमा आउँछ, तर सालै पछि त्यसको रिपेयर त चाहिन्छ।
हजुर।
त्यो चाहिँ हामी सक्छौँ होला गाउँले नै भन्ने मेरो आशाहरू चाहिँ छ।
त्यो वर्तमान नेपालमा जुन चाहिँ अब बालेन शाहहरू भयो होइन, हर्क साङपाङहरू भयो, श्रम गरेर नै होइन, बालेन शाहले भन्दा मेन हर्क साङपाङले श्रम गरेर है, बालेन शाहले पनि एउटा उयो गरेर काठमाडौँ क्षेत्रमा महानगरपालिका क्षेत्रमा होइन त्यस्तो लिडर्सहरू हुनुपर्छ, यता पनि अब जन्मिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ। अब राम्रो होस् होइन, सबैको गोजी भर्ने मात्रै नहोस्, पहिला समाजलाई हेरोस्, गाउँ समाजलाई पहिला हेरोस् होइन।
हजुर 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 हजुर
नखाउ पनि भन्दिनँ नि यो फिल्डमा, अब कतिलाई अब खटेको अनुसारले खाइरहेको छ, घर चलाउनु परिरहेको छ, सबैलाई त्यही जरुरत त पर्छै पर्छ, त्यो काम पनि गरोस्।
हजुर हजुर हजुर
तर त्यो सँगसँगै डेभलपमेन्टमा चाहिँ लियोस् न, कहीँ खोजेर भए पनि लियोस् होइन, खाओस्, कसैले पार्टीबाटै लिएर आउँछ भने पनि आओस्, उसले खान्छ भने पनि खाओस्, तर पहिला डेभलपमेन्ट हेरोस् न, गाउँ समाजलाई चाहिँ दुःख नहोस् न, भोलिको दिनमा हामीले स्ट्रेचरमै बोकेर फेरि जानु नपरोस् कसै बिमारीलाई होइन, कसै गाडी बोलाउँदाखेरि अब म आउनु सक्दिनँ त्यो जग्गामा भन्ने नहोस्।
हजुर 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 हजुर
हामीलाई त त्यो लाजहरू लाग्छ नि त। अहिले कोठीमुनि हाम्रो जुन चाहिँ समृद्ध पानीको यो छ कोठीदेखि मुनि, कोठीमाथिकै गाडीहरूलाई हामीले रिजर्भै बोलायौँ भने आउँदैन नि त। कारण के छ?
आउँदैन, आयो भने पनि धेरै भाडा लिने गर्छ है।
प्रब्लम, उसको गाडी बिग्रिन्छ, भाडा ज्यादा लिए पनि ज्यादा दिन्छु भन्दा पनि आउँदैन अहिले त झन्, किनभने उसको एउटा केही भाँचियो, उसको धेरै खर्च छ, त्यति त्योभन्दा डबल भाडा त दिएर त बोलाउने होइन, त्यो पनि छ, किन्नु सकिन्छ।
आउँदैन अहिले त आउँदै आउँदैन। हजुर। त्यति मात्रै होइन, कोही बेला ज्यानमालको क्षति हुने पनि सम्भावना छ। गाडीको पार्ट्स त किन्नु सकिन्छ, तर मान्छे यता केही भइदिइहाल्यो भने त त्यो त फर्काउनु सक्दैन।
हामीलाई चाहिँ त्यो लाज लाग्छ।
हजुर।
कतिजना मान्छेहरू अरू बाहिरकोहरू यहाँ घुम्नु आउँदाखेरि यो बाटोमा जिन्दगीमा खुट्टा पनि टेक्दिनँ भनेर मैले सुन्छु यो कुरोहरू क्या त।
अघि मात्रै एउटा सिक्किमको गाडी गयो नि, उनीहरूले पनि कुरा गर्दै गयो ड्राइभरले।
उनीहरूले पनि त्यही भन्छ छु। अब त्यो अर्काले अरू जग्गाको मान्छेहरू आउँदा चाहिँ यो समृकमा खुट्टा टेक्नु नपरोस् भन्दा चाहिँ मनमा कतिको पीडा हुन्छ त्यो चाहिँ मलाई थाहा छ नि त।
मन हजुर हजुर
के म सुन्छु नि त यो कुरोहरू बाटोमा कोही बेला बाइकमा जाँदाखेरि हुन्छ, आधी बाटो देखिन सक्दै सक्दैन बिचरो, त्यहाँनिर भन्दैहरूको चाहिँ जिन्दगीमै यो समृकमा खुट्टा टेक्दिनँ भनेको हुन्छ।
हजुर
त्यो वर्ड्सहरूले गर्दा चाहिँ मैले यो कति जग्गामा रिपेयर गर्ने यो गर्ने कामहरू गरिदिएको कारण चाहिँ हामीलाई समृक पानीलाई नराम्रो नसोच्छु, समृक पानीको मान्छेलाई या समृक पानीको बाटोले गर्दाखेरि चाहिँ यहाँको मान्छे पनि नराम्रो देख्छ नि त मान्छेले, यहाँकोहरूको त के उयो छैन रहेछ, सिभिलाइजै छैन रहेछ भन्ने देख्छ नि त।
हजुर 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 हजुर
किन हाम्रो बाटोले गर्दाखेरि हाम्रो इमेजै डाउन छ नि त। हाम्रो इमेज खडा गर्नु नै बाटो हो नि।
त्यस्तो।
हामी कहाँ कहाँ घुम्नु जाँदाखेरि हामी देख्छौँ धेरै जग्गामा राम्रो राम्रो डेभलपमेन्ट आइरहेको, तर हाम्रो समृक पानी चाहिँ किन नआएको भन्ने लाग्छ नि त।
हजुर हजुर।
आजभन्दा 20-22 साल अगाडि सुभाष घिसिङले बनाएको बाटो होला, त्यतिलाई राम्रो गरिदिएको थिएछ सोलिङ चाहिँ होइन, त्यो भएर अहिले पनि गाडी चाहिँ कुद्छ।
सोलिङ चाहिँ राम्रो थियो है जिएसटीको टाइममा।
नभए यो सोलिङ पनि नभए यो गाउँ यो सब बाटोमा त गाडी त कुद्दै त कुद्थेन। त्यही मनमा त्यो पिरहरू छ मेरोमा चाहिँ, किन हाम्रो लिडरहरू त्यत्रो लिडर आयो कतिजनाले होइन, र पनि किन उनीहरूले गाउँलाई सोचेन भन्ने मात्रै मनमा अझै पनि त्यही छ मेरो चाहिँ।
हजुर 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 हजुर।
उनीहरूले सोचेको भए यो बाटो किन र बनिन्थेन, आजको दिनमा मान्छेहरूलाई स्टेसनमा लाने जरुरतै त थिएन।
हवस् त, त्यसो भए तपाईँको जुन यो समाजप्रतिको उयो छ है, एउटा लक्ष्य छ, त्यो अझ भावी दिनमा अझ राम्रो भएर जाओस् है। र हाम्रो समृद्ध पानीको युट्युब च्यानललाई अनि फेसबुक पेजलाई जुन प्रकारले समय तपाईँको बहुमूल्य समय दिनुभयो, त्यसमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद।